अलोकतान्त्रिक तरिकाले मात्रै यति समयसम्म कायम रहेको यो काम चलाउ सरकार, यसले के गर्न हुने के गर्न नहुने भन्ने त्यो विश्वव्यापी मान्यता हुन्छ। जनताले सरकारमा बस्न अस्वीकार गरेका, सरकार हस्तान्तरण गर्नुपर्ने र त्यस काममा छिटो गर्नुपर्ने ठाउँमा सरकारमा कसरी रहिरहने, जाल झेल षड्यन्त्र टिकडम गर्ने र त्यो जाल झेल षड्यन्त्र टिकडम सफल भएन भने देशलाई नै कङ्गाल बनाउने, आर्थिक सङ्कटमा देशलाई फसाउने, देशमा भएको आर्थिक अवस्थाका अनुकूल कुराहरूलाई समाप्त पार्ने, प्रतिकूलता बढाइदिने, सञ्चित रकम ध्वस्त पारिदिने, त्यस प्रकारका क्रियाकलाप गर्न मिल्दैन। त्यो अनैतिक हुन्छ, अनुचित हुन्छ, त्यो देश हितको विपरीत हुन्छ। अहिलेको सरकार यति निर्लज्ज छ, कनिका छरेको भन्ने देखि लिएर सबै आरोपहरू अहिले लगाउँछ। अहिले यति बेला आएर यो नीति कार्यक्रम पेश गरेको हो कि बजेट पेश गरेको हो कि, अनि देशमा काफी सञ्चित रकम जम्मा भएको छ, अब हामी यतापट्टि प्रशस्त खर्च गर्न सक्ने भयौँ भन्ने हो कि, पैसा राख्ने ठाउँ भएन त्यो अलिकति वितरण गरेर हल्का बनाऊ भन्ने हो कि, के प्रयोजनले यति बेला सरकारलाई उमेर घटाउनु पर्यो? यो कुनै उत्तरदायित्व बोधका साथ अथवा लोक कल्याणकारी राज्यको अवधारणा अथवा जनताप्रति संवेदनशीलता केही पनि होइन। यो नितान्त देशलाई बोझ बोकाउने, अर्थतन्त्र अप्ठ्यारोमा भएका बेला झन अप्ठ्यारोमा पार्ने कुरा हो। हामीले वक्तव्यमा उल्लेख गरेका छौँ, 103 अरब सञ्चित कोषमा मौजुद छ भनेको ठाउँमा अहिले महालेखा परीक्षकको प्रतिवेदनले त्यस प्रतिवेदनले स्पष्ट गर्यो कि त्यसो होइन, उल्टो 48 अरब घाटामा थियो र नेपाली जनतालाई यत्रो ठुलो झुट बोलिएको थियो। नेपाली जनतालाई गुमराहमा मात्रै राखिएन, यत्रो ठुलो झुट बोलेर उल्टो परिस्थिति, अनुचित परिस्थिति बताउने काम भयो। नेपालमा लङ्गिविटी बढ्दैछ, उमेर चाहिँ कति घटाउने, अर्कोलाई मन लाग्यो 60मा सार्ने, अर्कोलाई मन लाग्यो 55मा सार्ने, अर्कोलाई मन लाग्यो 50मा सार्ने, अलिक अर्कोलाई 40मै सारिदिने। यो त के भने वैँसैदेखि हामी ज्येष्ठ नागरिक भत्ता, वृद्ध भत्ता खाएर बस्ने हो क्या? विचार गर्न त पर्यो, छलफल गर्न पर्यो। त्यसमा यो त राष्ट्रिय दृष्टिकोणको कुरा हुन्छ नि, कतिसम्म उमेरलाई चाहिँ नि बुढो मान्ने भन्ने कुरा। अब शेरबहादुरजी त सांसद हुँदै हुनुहुन्छ, के हतार भएको उहाँलाई? उहाँले त फेरि 70 भए पनि पाइहाल्नुहुन्छ। त्यो बेठिक ढङ्गले उहाँहरूले गर्नुभएको छ। हाम्रो वक्तव्यको अन्त्यमा स्पष्ट भनेका छौँ, नयाँ सरकारले यस बीचमा भएका सबै निर्णयहरूमाथि पुनर्विचार गर्ने। जो निर्णयहरू, यी निर्णय अहिले गरिएका निर्णय अनधिकृत छन्, असंवैधानिक छन्, अनुचित छन्, अनैतिक छन्, यी अनैतिक कामहरू हुन् र यस्ता कामहरूमाथि पुनर्विचार गर्ने र संविधान, कानुन र राष्ट्रका हित विपरीत भएका सबै निर्णयहरूलाई अस्वीकार गर्ने। के भएको हो भन्ने मैले ठ्याक्कै थाहा पाएको छैन अहिले चाहिँ।
त्यसको रिपोर्टभन्दा पछि चाहिँ भन्न सकिन्छ। हामी के भन्न सक्छौँ भने हाम्रो सिमाना, हाम्रा हितहरू सुरक्षित हुनुपर्दछ र यो सरकारलाई त सिमानाको र हितहरूको के ख्याल होला र यसको ध्यान कहाँ कहाँ छ त तपाईँहरूले देखिराख्नै भएको छ। यो सरकारको ध्यान कहाँ कहाँ छ, के केमा छ। त्यसकारण अब तपाईँले प्रश्न गर्नुभयो, अरू धेरै साथीहरूका मनमा जिज्ञासा छ, हामी पनि यसलाई रुचिका साथ हेरिरहेका छौँ र यस्तो कुरालाई हामीले यदि कोही त्यस्तो केही परेको छ भने त्यसलाई आपसी वार्ताको माध्यमबाट समाधान खोज्नुपर्छ। हाम्रो सीमा मिचिनो हुँदै हुँदैन। नेपालमा अनेक अपराधीहरू फरार छन्। नेपाल सरकार कानमा तेल हालेर सुत्या हुन्छ नि, त्यसरी सुत्या छ। नवराज सिलवाल छानिएको माननीय सांसद, उहाँलाई 165 जना प्रहरी खोज्न छापा मार्न कुदाएको छ। शपथ ग्रहणमा त आउलान् नि त। सांसद हुन उहाँ जनताले छानेर पठाइसकेका छ, लुक्ने भाग्ने त होइन होला। अनि लुक्दा भाग्दाखेरि देशको ढिकुटी कुनै बोकेर कुद्या पनि छैन होला। यो तमासा किन गर्दैछ त सरकारले? नवराज सिलवालको काण्ड यहाँबाट सुरु भएको होइन, यो काण्ड त डिआइजी हुँदाखेरि सुरु भयो, प्रमोसनको काण्डबाट सुरु भयो। त्यसकारण त्यहाँदेखि यताको क्रियाकलाप हेर्दा उहाँको कुरो चाहिँ भनेको कुरो हुनसक्छ। एकजना बुढा मान्छेले हिँड्दाखेरि घरमा एउटा लोटा लडाए, पानी थियो पोखियो, अनि परिवारका मान्छेहरूलाई गाली गरे, बिचमा राख्ने, अलिक छेउमा राख्नुपर्छ, बिचमा राखेर चाहिँ लड्दैन। अर्को दिन छेउमा राखेको लोटा फेरि लडाए, फेरि पानी पोख्यो, अलिक देखिने गरी बिचमा राख्नु पर्दैन, छेउमा राखेर देखिएन। नयाँ मान्छे कोही आयो भने एमाले चान्सै दिँदैन भनेर पनि कराउने, नयाँलाई किन चान्स दियो भनेर पनि कराउने, एमाले भित्र कहीँ कतै असन्तुष्टि छैन, असन्तुष्टि व्यापक छ भन्ने हल्ला पनि चलाउने, कतै असन्तुष्टि छैन। एमालेमा मात्रै होइन नि, कोमल ओली को सम्बन्धमा त राष्ट्रिय सहमति जस्तो पो देखियो त्यहाँ, निर्विरोध, कोही विरोधमै छैन। नेपाली कङ्ग्रेसले पनि हालेन विरोधमा, अरू पार्टी पनि कसैले विरोधमा हालेन। भनेपछि म मेरो विरोधमा चुनाव लड्ने मान्छे कोमल ओलीको त निर्विरोध।